ल आइज, अगाडि आइज। तेरो फोटो निकालिदिन्छु, ल आइज।
फोटो निकाल्नु।
आ कति राम्री, ल हेरी।
ए मैले अझै डराएको हो।
देखिस्? ए देखेन, ल हेरी।
मैले
देखेँ तेरो।
स्फूर्त रूपमा एक्टिभ भएर प्रश्नहरू सोध्न सक्नुहुन्छ नजानेको कुरा। हामी एकदम अपाङ्गता अधिकार के हो र हामीले यो क्षेत्रमा कस्ता कामहरू कसरी गर्नुपर्छ, हाम्रो कर्तव्य के हो, अधिकार के हो भन्ने अब
नमस्ते सबैलाई नमस्ते।
नमस्कार।
है र सक्रिय भएर सर आइपुग्नुभयो? ए सर नमस्कार।
चौधै
हाम्रो सुनिता यहाँको उहाँलाई पनि लागिदिनु होला।
हाम्रो यहाँ अपाङ्गता साक्षरता कार्यक्रम भइरहेछ साथीहरू, हेरेर लास्टसम्म सपोर्ट गर्नुहोला।
हरि सर।
हजुर सर।
अब त्यो कविता नानी आइपुगेन, हजुरले चलाउनु पर्ने भयो।
उपस्थिति गराउनु।
हाम्रो निर्मलालाई छोडिराख्नु होला बिचबिचमा यसो।
ओइ यता हेर, यता हेर।
नानी हो।
हो, नानी हो। हाम्रो घर र उसको घर एकै ठाउँमा।
समन्वय समिति र रत्ननगर नगरपालिकाको समन्वयमा सञ्चालित यस कार्यक्रमको सभापतिको रूपमा आदरणीय मिनराज सरलाई म यस कार्यक्रमको सभापतिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज यस असहाय, असत्य एवं वृद्ध आश्रममा हामी जम्मा पनि भएका छौँ र यो अहिले वडा नम्बर 13 अन्तर्गत पर्ने भएको कारणले पनि हाम्रो 13 नम्बर वडाको वडा अध्यक्षजीलाई हामीले निमन्त्रणा गरेका हौँ र समन्वय सहकार्यता वडा कार्यालय सबै वडा कार्यालयसँग भइरहेको छ। आज चाहिँ विशेषतः चाहिँ 13 नम्बरमै कार्यक्रम भएको हुनाले हामी सबै वडा अध्यक्षज्यूहरूलाई चाहिँ हामी यहाँ समावेश गर्न सकेनौँ र हाम्रो 13 नम्बरको वडा अध्यक्षजी आइपुगिसक्नु भएको छ। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आदरणीय बोटबहादुर घिमिरेज्यूलाई आसन ग्रहणको लागि त्यसै गरी
सरस्वती अधिकारी
को रूपमा हामी अपाङ्गता भएका व्यक्तिहरू पनि छौँ र अपाङ्गतालाई सहयोग गर्ने उहाँको अभिभावक पनि छौँ र यो दुवैजनाले बुझ्नुपर्ने, जान्नुपर्ने विषय लाग्छ। सकेसम्म हामी अपाङ्गता भएका व्यक्तिहरूले यस्ता खालका कार्यक्रममा चाहिँ आफ्नो हक, हित र अधिकारको कुराहरू सुनिश्चित गर्नको लागि हामी कहिले पनि पछि पर्नु हुँदैन र सम्बन्धित निकायमा चाहिँ ढोका घचघचाउनु पुग्नुपर्छ भन्ने उद्देश्य पनि हो।
यता हेर्नु न, एउटा भिडियो निकालिदिनु नि, यता सबैजना भिडियो अनै छ।
यो उद्देश्यलाई, यो कार्यक्रमलाई नेतृत्व लिनुभएको छ रत्ननगर नगरपालिकामा एउटा नगर अपाङ्गता समन्वय समितिका आदरणीय अध्यक्ष मिनराज खनाल सर हुनुहुन्छ। उहाँबाटै यस कार्यक्रमको उद्देश्य के हो, अब हामी 1.5 देखि 2 घन्टाको यो कार्यक्रममा के के कुराहरूमा चाहिँ छलफल गर्छौँ, के के विषयमा हामी अन्तर्क्रिया गर्छौँ भन्ने कुराको पृष्ठभूमि बताइदिनु हुनको लागि चाहिँ म आदरणीय मिनराज सरलाई नै म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय व्यक्तित्व अपाङ्गता अभिभावक हरिप्रसाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं तपाईँहरू 13 नम्बर वडा निवासी सम्पूर्ण अपाङ्गता भएका र अन्य वडाकै अभिभावकत्व ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्व।
सुनिता म्याम लगायत यस मञ्चमा आसन गर्नुहुने समस्त महानुभावहरू, अतिथिज्यूहरू र हाम्रो रत्ननगर नगर स्तरीय अपाङ्गता समन्वय समितिका सचिव तथा अन्य कार्य समितिका सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका अपाङ्गता भएका वा उहाँहरूको अभिभावक। आज हामी 13 नम्बर वडा स्तरीय कार्यक्रम हो। 13 नम्बर वडाभित्र बसोबास गर्ने सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू समावेश गर्ने हो। तर यसमा छिमेकी वडाका केही प्रतिनिधिहरूलाई पनि मैले बोलाएको छु, किनभने यतिको कार्यक्रम गरिसकेपछि एउटा वडामा मात्र सीमित हुनुभन्दा अरू वडाका पनि केही प्रतिनिधिलाई जान्ने अवसर प्राप्त हुन्छ कि भन्ने आशयले अरू वडाका केही प्रतिनिधिहरू पनि यहाँ बोलाइएको छ। मूलतः यो 13 नम्बर वडा स्तरीय कार्यक्रम हो, किनकि हामीले वर्षमा दुईवटा प्रशिक्षण कार्यक्रम गर्छौँ सिआर कार्यक्रम अन्तर्गत। यसभन्दा पहिले नगरपालिकामा नै गरिन्थ्यो यस्ता कार्यक्रमहरू। नगरपालिकामा हरेक वर्ष गर्दा पालिका वरिपरिकोलाई मात्रै समावेश गर्ने मौका मिल्ने र दूरदराजका कसैलाई पनि नमिल्ने भएको हुनाले यसपालि हामीले वडा नम्बर 15 दुर्गममा अस्ति 20 गते सम्पन्न गऱ्यौँ र यसपालि 13 नम्बर, अहिले यो 13 नम्बर वडामा आएका छौँ र यसका छिमेकी वडाहरूबाट पनि प्रतिनिधित्वहरूलाई यहाँ समावेश गरिएको छ। महासन्धि भएको छ। त्यो महासन्धिलाई अब त्यो म सब डिपमा जान चाहन्न, यहाँले बुझ्नु पनि हुन्न। त्यो महासन्धिले के भन्छ भने विश्वभरिका अपाङ्गता भएका व्यक्तिहरूको विशेष अधिकार हुन्छ, त्यो अधिकारको पालना गर भनेर निर्देशन दिएको छ र नेपालले पनि हामी गर्छौँ भनेर प्रतिबद्धता जनाएको छ। यो जनाएपछि नेपालले त्यही अनुसारको संविधान, त्यही अनुसारको कानुन बनाएको हुन्छ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित हुनुपर्छ। अब यहाँ एउटा कुरा के छ भने आजसम्म हामीले पनि अधिकार पाएका छैनौँ। के कुरामा पाएका छैनौँ? पाएका छैनौँ भनेर जथाभावी बोल्दै हिँड्ने अधिकार त होइन हाम्रो। कुन क्षेत्रमा पाएका छैनौँ त? यहाँ कोही भन्नुहुन्छ परिचय पत्रको लागि यो चाहियो र त्यो चाहियो भनेर उफ्रिनुहुन्छ, त्यो अधिकार चाहियो त होइन। नपाएकोले पाउनुपर्छ, कानुन बमोजिम पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो। तर हामीले जुन भनिन्छ त्यो।
मेरो सहयात्री पनि हुन्छ, मेरो क्लासमेट र मेरो छिमेकी मेरो बहिनी पनि हुन्छ, हामी दाजुबहिनी पनि हौँ। तानिमे गैरे भनेर हामी चिन्छौँ यताबाट। विद्यालय यस संस्थाका व्यवस्थापकज्यू, ज्वानी स्कुलको नेपाल मावि बौद्ध स्कुल कक्षाका शिक्षकज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र फरक क्षमता भएर अपाङ्गको नाममा उभिनु भए पनि विभिन्न क्षमतामा रहनुभएका सम्मानित समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध सर्व संस्था रत्ननगर नगरपालिका वार्ड नम्बर 13 तर्फबाट यहाँहरूलाई सम्पूर्णमा सप्रेम प्रणाम गर्न चाहन्छु। यो कार्यक्रम यस्तो विशेष समयमा आयोजना भयो। चासो चिन्ता दुइटै मसँग छ। यहाँका प्रतिनिधिहरू आजभन्दा 2 महिना अगाडि मेरो कार्यालयमा आउनुभएको थियो र मसँग केही कुराहरू भए र उहाँका प्रतिनिधिहरू सबै वार्डमा जाँदा कतिपय वार्डहरूले रेस्पोन्स पनि राम्रो नगरेको कुराले दुखी हुँदै आउनुभयो र मसँग भएको छलफलबाट उहाँहरू उत्साहित भएर जानुभएको कुरा आदरणीय अध्यक्ष आजको सभापतिज्यूलाई म जानकारी गराउन चाहन्छु। फेरि त्यसपछि पनि यो कार्यक्रमप्रति म चासो र चिन्ता व्यक्त गर्ने मान्छे पनि हो र म आफू अपाङ्ग नभए पनि अपाङ्गको जीवनसँग जोडिएर महसुस गर्न सक्ने व्यक्ति हो म र म भावुक छु यो विषयमा। त्यसैले यो कार्यक्रमको लागि रत्ननगर नगरपालिका वार्ड नम्बर 13को भवनको लागि मेरो सभाको लागि माग गरिरहेको थियो। तर मेरो सभा हल 2 तला माथि भएको र यस अवस्थाको शारीरिक अवस्था भएको आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू उक्लन गाह्रो हुन्छ भनेपछि मेरै संस्था यसै मेरै वार्डभित्र रहेको यो संस्थामा यो हल उपयुक्त भनेर यहाँ हाम्रो व्यवस्थापकलाई जानकारी गराएर मैले यो हल लिनलाई अनुरोध गरेको हो। यद्यपि मैले मेरो टिमले त्यहाँको हलको लागि अरू केही पनि होइन, यस्ता संस्थाको लागि म सबै पनि कार्यक्रम त्यहाँ गरेर राख्न चाहन्छु, राख्न सक्ने, तर के छ भने त्यो अपाङ्ग मैत्री भवन थिएन। यसैले मैले नगरमा विशेष जोड दिँदै यो हललाई रिजर्भ गरेर अपाङ्ग मैत्री हलको वार्ड कार्यालयको मागसहित पठाएको छु र आगामी वर्ष त्यो हुने क्रममा छ। यहाँलाई एउटा खुसीको खबर पनि दिन सुनाउँ। तपाईँ अपाङ्ग भन्नुभएका आमा दाजुभाइ दिदीबहिनीहरू अपाङ्ग मैत्री भवनमा आगामी वर्षबाट सेवा पाउने कुरामा म आशावादी छु। सँगसँगै नेता सरले भन्नुभयो वार्ड नम्बर 13ले यस्ता अपाङ्ग मैत्री कार्यक्रमहरू, अपाङ्ग लक्षित कार्यक्रमहरू र बजेटहरू विनियोजन गर्न पर्यो भन्नुभएको थियो। सर माफ गर्नुहोला, रत्नगर 13ले यो अब यो गत वर्ष नै यो रकम विनियोजन गरिसकेको छ। हाम्रो रातो किताबमै म अपाङ्ग मैत्री भनेर थोरै भनेर अझ सम्बोधन गरेर राखेको छु र यो मैले यहाँहरूभन्दा अगाडि म किन मैले यो कुरा भन्न सकेको छु भने यहाँहरूले राख्नु पर्यो भन्ने कुराको मैले राखिसकेको छु भन्ने कुरा मैले यहाँ जानकारी गराउन पाएँ। मैले अपाङ्ग ज्येष्ठ नागरिक र एकल महिला भनेर राखे पनि अपाङ्गको लागि अलग्गै छुट्याएर राखेको छु र त्यसै त्यो सँगै जोडिएको छ। कम्तीमा पनि 50,000 बराबरको कार्यक्रम यहाँहरूले पाउने र अपाङ्ग मैत्री कार्यक्रम पनि यहाँकै नेतृत्वमा, यहाँकै सवालमा, यहाँकै सहभागितामा कार्यक्रम हुने र त्यो कार्यक्रम गर्नलाई हाम्रा 13 नम्बरभित्रका स्थायी बसोबास हुने अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी गराउँदै कस्ता कार्यक्रम गर्दा यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले चाहिँ प्रभावकारी हुनसक्छ, उहाँहरूले सेवा सुविधा पाउन सक्नुहुन्छ, कस्तो परामर्श पाउनुहुन्छ, त्यस्ता कार्यक्रम पेस गर्न यहाँ अनुरोध गरेँ र यसको लागि अलरेडी पहिला नै तयारी अवस्थामा र विनियोजित रकम नै भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यो हुन त हामीले प्रशस्त गर्न पाउने धेरै बाँकी छ। मैले यति रकम राखेर के किन गर्ने भन्न खोजेँ, धेरै गर्नुपर्छ, किनभने सपाङ्गहरू आफ्ना बल बुझाएर शारीरिक सम्पन्नता भएकोले जहाँ जसरी गरे लडेर खान सक्छन्। जसले यो शरीर यो देशमा र जन्मिएर यहाँ आफ्नो रगत पसिना बगाएर आफूले पाउनुपर्ने अधिकार पाउनलाई पनि कन्जुसाइ गर्नुपर्ने अवस्था होइन। उहाँहरूले अधिकार नै हो, सम्मानित नागरिक हुनुहुन्छ। उहाँहरूलाई यो देश, यो वार्ड, यो नगरपालिकाले सम्मान गर्नुपर्छ र उहाँहरूको जीवन उपार्जन हुने र आत्मसम्मान हुने कार्यक्रम ल्याउनुपर्छ। त्यो कार्यक्रममा सहकार्य गर्नलाई वार्ड नम्बर 13 र मेरो व्यक्तिगत तर्फबाट सधैँ सहकार्य हुने र प्रतिबद्ध रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै यस्ता महत्त्वपूर्ण कार्यक्रममा मेरै वार्डमा आयोजना गरेर यहाँको महत्त्वपूर्ण कुरा मलाई सुन्ने अवसर मिलाइदिनु भएको र मैले जानेको बुझेर मेरो अनुभवहरूलाई यहाँहरूलाई राख्ने अवसर मिलाइदिनु भएकोमा आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त, धन्यवाद व्यक्त गर्न चाहन्छु। र म पनि सबै कुरामा पूर्णता छैन, कैयौँ कुरा मैले यहाँहरूले अघि यहाँ व्यक्त गरिसक्नुभयो, यहाँहरूले भोग्नुभएका कुरा मैले अनुभूति मात्रै गर्न सक्छु, भोग्न सकेका छैन। त्यस कारणले भोगेकै जस्तो गरेर मैले के के कुरामा यहाँहरूको सहकार्य गर्नुपर्छ, यहाँसँग सहकार्य गर्ने, यहाँहरूको विचार भावनासँग प्रतिनिधित्व हुने गरेर अगाडि बढ्नलाई सधैँ तयार रहेको कुरा र यहाँहरूको उपयुक्त र प्रभावकारी एउटा सुझाव प्राप्त हुन्छ भन्ने आशा लिएको छु। र यस्ता कार्यक्रमहरू यहाँले अब निरन्तरता दिँदै अगाडि बढाउन र मेरो तर्फबाट, मैले वार्डको तर्फबाट र नगरद्वारा कसरी के के गर्न सक्छु म गर्न तयार छु। यसका लागि पनि फेरि मेरो यसै साथमा पनि मेरो आदरणीय मेरो क्लास मित्र पनि, गाउँ छिमेकको साथी पनि र सबै कुराले सहकार्य गर्ने त्यस कार्यालयमा कर्मचारी हुनुहुन्छ मेरो साथी, उहाँलाई पनि यो कुरामा छलफल गर्दै आगामी दिनमा यहाँहरूसँग सधैँ सही मनले र उत्साहका साथ कहिले पनि यहाँहरूभन्दा विमुख नभइकन यहाँहरूको उद्देश्यमाथि सहकार्य गर्न प्रतिबद्धता रहेको सधैँ यहाँहरूसँग जोडिने र यहाँहरूको कार्यक्रम जो प्रतिबद्धता गर्दै यहाँहरूको जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभयो यो कार्यक्रमले पूर्ण सफलता पाओस्, सम्पूर्ण शुभकामना दिँदै फेरि पनि यहाँहरूलाई यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै यहाँहरूसँग फेरि पनि आगामी दिनमा जोडिने बाचासहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम एउटा 13 नम्बर वार्डमा चाहिँ यस्तो एउटा कार्यक्रम आयोजना भएको छ, केही कुराहरू राखिदिनको लागि भन्नुभयो। हुन त म अब त्यति अब अन्तर्राष्ट्रिय लेभलकै सबै कुराको जानकारी त ममा छैन होला, तरै पनि एउटा अपाङ्गको क्षेत्रमा काम गरेको 40 वर्षसम्म अपाङ्गता, बौद्धिक अपाङ्ग भएका बालबालिकाको क्षेत्रमा काम गरेको हिसाबले मलाई लाग्छ मलाई पनि जति त्यो अभिभावकको पीडा अघि नै त्यो कुराहरू आइसक्यो, त्यो अभिभावकको जति पीडा छ त्यो अचनाको व्यथा चाहिँ खुकुरीले जान्दैन भने जस्तै त्यो पुरै पीडा त पीडा बुझ्न सक्छ भन्ने जुन कुरा आयो, त्यसको 50% पीडा चाहिँ म आफूले पनि बुझेको छु भन्ने मलाई लाग्छ। किनभने आज मलाई यो हलमा यति टन्न यति धेरै अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता देख्दाखेरि मैले सुरु सुरुमा आफूले काम गरेका दिनहरूको मलाई आज झलझली याद आइरहेको छ। त्यति बेला चाहिँ मेरो काम गर्ने सिलसिलामा चाहिँ मैले जागिर खाने बेलामा चाहिँ टाढीमा पनि एउटा चाहिँ त्यति बेला यस्तो शब्द बोलिन्थ्यो कि एउटा लाटालाटीको स्कुल खोलिँदैछ अरे, त्यहाँ जागिर खानको लागि चाहिँ विज्ञापन भएको छ अरे भन्ने कुराहरू मैले सुनेपछि मलाई त्यति बेला के लाग्यो भने म त त्यस्तो लाटालाटीको स्कुलमा त मैले त्यति बेला भनेको शब्द नै यही हो, म त्यो लाटालाटीको स्कुलमा चाहिँ लाटालाटीलाई पढाउन जान्न भनेर भन्दाखेरि त्यहाँ तालिम दिन्छ अरे भन्ने कुरा आयो। जुन तालिम दिन्छ अरे भनेपछि चाहिँ ममा अलिकति चाहिँ के रहेछ त भन्ने कुरा त्यसपछि मसँग अलिकति उत्साह भएर म चाहिँ त्यस नेपाल माविमा चाहिँ आफ्नो एउटा सर्टिफिकेट बोकेर आएँ। त्यहाँ 20-25 जना चाहिँ व्यक्तिहरू चाहिँ जो चाहिँ त्यहाँ शिक्षक हुनको लागि चाहिँ आएर चाहिँ जाँचको लागि तयारी भइसक्नु भएको थियो। त्यति बेला मैले पनि जाँच दिएँ र त्यो 20-25 जनाबाट चाहिँ छनौट भएर मैले त्यति बेला 44 सालदेखि चाहिँ एउटा बौद्धिक अपाङ्गता भएको बच्चाहरूसँग काम गर्ने जुन अवसर पाएँ।
पर्दैन।
र त्यति बेला यस्तो सहज परिस्थिति पनि थिएन। हामी घर घरमा पुगेर अहिलेसम्म पनि हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ बाहिर देखाउन अझै पनि म एउटा विद्यालयको शिक्षक भएको हिसाबले अझै पनि यहाँ त नबुझेको भन्दा पनि बुझेको मान्छेलाई बुझाउन गाह्रो छ।
तपाईँ लेख्नुहुन्छ होला है।
जो मान्छेहरू अलिकति सामाजिक रूपमा उहाँहरूको चाहिँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, उहाँहरूले आफ्ना बाबु नानीहरूलाई समेत अहिलेसम्म पनि विद्यालय लिएर आउनुहुन्न। किनभने अझै पनि त्यो बच्चाहरूलाई यस्तो अपाङ्गता भएको, बौद्धिक अपाङ्ग भएको विद्यालयमा ल्याउन चाहिँ लाज हुन्छ, सामाजिक लाज हुन्छ भन्ने किसिमको धारणा अझै पनि व्याप्त रूपमा छ। र आज मलाई यो हलमा यति धेरै अपाङ्गता भएको व्यक्तिहरूको सहभागिता देख्दाखेरि चाहिँ मलाई खुसी लागेको छ। किनभने अब आजको हाम्रो अपाङ्गता सवाल र नेतृत्व भन्ने जुन कार्यक्रमको जुन हाम्रो मुख्य उद्देश्य नै त्यही छ भने अब हामी अपाङ्गता भएका व्यक्तिहरू समाजमा आइसक्यौँ, हामी समाजबाट बाहिर निस्किएर हाम्रो आफ्नो अपाङ्गतालाई देखाइसक्यौँ। अब हाम्रो मेन काम भनेको चाहिँ यसको अपाङ्गताको सवाललाई कसरी हामीले नेतृत्व गर्ने भन्ने कुरामा नै आजको मेन कार्यक्रमको चाहिँ मेन उद्देश्य हो। अब यो कार्यक्रमको लागि जसरी एउटा अपाङ्गता भएको व्यक्तिले जुन पीडाहरू बुझेको हुन्छ त्यो पीडा चाहिँ न उसको घर परिवारले त 50% बुझ्छ भने समाजमा भएका अरू अगुवाहरूले चाहिँ त्यसलाई थोरै थोरै नबुझेको भन्न त मिल्दैन, तर पनि त्यो पीडालाई पुरै रूपमा उहाँहरूले बुझ्न सक्नुहुन्न। र त्यस्तो बुझाउनका लागि हामी जो स्वयं अपाङ्गता भएका व्यक्तिहरू छौँ र जो जस्तै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ आफैले आफ्नो समस्याहरू भन्न सक्नुहुन्न। उहाँहरूको समस्या के हो, उहाँहरूलाई भोक लागेको कुरा पनि अरूले भनिदिनुपर्छ, उहाँहरूलाई दिसा पिसाब आएको कुरा उहाँहरूलाई अरूले भनिदिनुपर्छ भने बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ उहाँहरूको परिवारहरूले नै यसको चाहिँ समन्वय गरिदिनु पर्ने हुन्छ। र अरू किसिमका अपाङ्गता भएका व्यक्तिहरू चाहिँ जो अरू किसिमका अपाङ्गता छ त्यस्तो व्यक्तिहरूले चाहिँ आफैले तपाईँहरू आफैले यस्ता कार्यक्रमहरूको सञ्चालन गर्ने, नेतृत्व गर्ने र अपाङ्गको हक हितका लागि के कस्ता कार्यक्रमहरू आएका छन् त्यो कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने, त्यो कार्यक्रमलाई दिगो रूपमा लैजानको लागि कसरी सहजीकरण गर्ने भन्ने जस्ता सवालहरूमा हजुरहरू चाहिँ चनाको हुनु एकदमै आवश्यक छ। जसलाई तिर्खा लाउँछ उसले खोला धाउँछ भन्ने त हाम्रो पहिला बुढापाकाहरूको उखानै छ भने जस्तै हामीले जसलाई चाहिँ त्यो पीडा छ उसले मात्रै यो कुराहरूलाई बुझ्न सक्छ, उसले मात्रै यो कुराहरूलाई कसरी लैजाने भन्न सक्छ भनेर हामीले चाहिँ अब त्यसतर्फ चाहिँ चनाको भएर हाम्रा स्थानीय तहहरूमा पनि अब अहिले चाहिँ घर घरमा चाहिँ हाम्रो वार्ड वार्डमा चाहिँ अपाङ्ग लक्षित कार्यक्रमहरूका लागि बजेट छुटिरहेको छ। अब पहिला त हामीले त केन्द्रमा धाउनु पर्थ्यो भने अहिले चाहिँ हाम्रो वार्ड वार्डमा हाम्रो यो पनि एउटा ठुलो उपलब्धि हो। स्थानीय सरकारको जुन हाम्रो स्थानीय तहमा नै यस्ता कार्यक्रमहरू आउनु चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा मैले ठानेको छु। किनभने हामी त्यति बेला काम गर्दाखेरि कस्तोसम्म परिस्थिति भयो भने एउटा घरमा चाहिँ अपाङ्गता भएको व्यक्ति छ भनेर हामी जाँदाखेरि चाहिँ त किन आइस हाम्रो घरमा, तँलाई पुलिस लाएर खेद्छु, त यहाँबाट निस्किहाल भन्ने जस्ता शब्दहरू परिस्थितिमा भने अहिले त्यो परिस्थिति बदलिसकेको छ। अब चाहिँ हाम्रो चाहिँ त्यो अपाङ्गताको परिस्थितिबाट अब चाहिँ हामी समाजमा आइसकेका छौँ। अब चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू कसरी लैजाने, कसरी नेतृत्व गर्ने, कस्ता कार्यक्रमहरू गर्यो भने मात्रै हामी अपाङ्गको हक हित हुन सक्छ र दीर्घकालीन रूपमा अपाङ्गता भएका व्यक्तिहरूले अधिकारहरू पाउन सक्छ भन्ने कुरामा चाहिँ हामी एकजुट भएर लागि पर्ने अवस्था चाहिँ आइसकेको छ। अब यो अपाङ्गता भनेको के हो भन्ने कुरा त हामी सरसर्ती हेर्दै पनि हामीले सबैजनाले बुझिसकेका छौँ। अब अपाङ्गता भनेको हामीले चाहिँ अब सामाजिक मान्यता अनुसार समाजका अरू व्यक्तिले गर्ने सम्पूर्ण क्रियाकलापमा हामीले पूर्ण रूपमा सहभागी भएर हामीले त्यस्ता क्रियाकलापहरू गर्नका लागि हामीलाई चाहिँ अलिकति समस्याहरू आउनु नै हामीमा भएको अपाङ्गता भन्ने बुझिन्छ होइन। त्यस्ता समस्या अवरोधहरूलाई जस्तै हामीले व्हिलचेयरको प्रयोग गरेर पनि त हामी यो कोठा त्यसमा भएको अवरोधलाई हटायौँ भने त हामी यो हलसम्म त आउन सक्यौँ भन्ने अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति सहजीकरण, अलिकति सहजता, अलिकति चाहिँ विभिन्न साधनहरूको प्रयोग गर्यो भने उहाँहरूको जीवनमा पनि सरलता ल्याउन सकिन्छ भन्ने कुरा हामीले प्रष्ट रूपमा देखिसकेका छौँ। अब पहिला पहिला हामीले काम गर्ने बेलासम्म अपाङ्गतालाई चाहिँ एउटा चारवटा किसिमका अपाङ्गता भन्ने मात्रै हामीलाई थाहा थियो। एउटा शारीरिक अपाङ्गता, एउटा मानसिक अपाङ्गता, अनि एउटा दृष्टिविहीन र एउटा चाहिँ सुनाइ सम्बन्धी अपाङ्गता। त्यही चार किसिमका अपाङ्गता भन्ने कुराहरू हामीले जुन चाहिँ आजभन्दा चाहिँ 30, 35, 40 वर्ष अगाडि चाहिँ यस्ता कुराहरू मात्रै थियो भने अहिले अपाङ्गताहरूलाई पनि वर्गीकरण गरेर 10 किसिमका अपाङ्गता भएका व्यक्तिहरू यो समाजमा छन् है। अपाङ्गता चार किसिमका मात्रै होइनन्, 10 किसिमका अपाङ्गहरू छन् भन्ने, अपाङ्गता भएका व्यक्तिहरू छन् भन्ने कुराहरू आइसकेको छ। त्यसमा जस्तै शारीरिक अपाङ्गता त त्यो पहिलेदेखि नै अब हामीले देखेकै अपाङ्गता भयो, दृष्टि सम्बन्धी अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता, स्वर बोलाइ सम्बन्धी अपाङ्गता, अनि मानसिक वा मनोसामाजिक, त्यसलाई चाहिँ मनोरोग, मनोसामाजिक किसिमका र बौद्धिक हेमोफेलिया भन्ने जुन एउटा रगतमा चाहिँ रगत जम्ने कार्यमा समस्या उत्पन्न हुने हेमोफेलिया, अटिजम। अब अटिजमको चाहिँ अहिले हाम्रो चाहिँ यो रत्नगरमा अटिजमको यो लौरीहोल स्कुलमा अटिजमको स्कुलहरू अब बिस्तारै हुँदैछ। अब डाउन सिन्ड्रोमको छुट्टै छ भनेपछि कमसेकम हाम्रो नगरमा अर्को एउटा अटिजम भएका बच्चाहरूले पनि गएर पढ्न पाउने। हामीले केही भएन केही भएन भन्दा पनि धेरै कुराहरू चाहिँ मैले जुन आफूले काम गरेको अवधि, काम गरेको समयलाई लिएर हेर्ने हो भने केही भएन भन्दा पनि अपाङ्गताको क्षेत्रमा धेरै काम भएको महसुस गरेको छु। किनभने चाहिँ अपाङ्ग मैत्री भवनहरू बन्नपर्छ, अपाङ्ग मैत्री बाटो बन्नुपर्छ भन्ने कुराहरू जुन आइरहेको छ, यो पनि अपाङ्गको क्षेत्रमा हरेक कुराको विकास चाहिँ बिस्तारै बिस्तारै हुने भएकोले हामीले एकैचोटि आत्तिएर भन्दा पनि यी भएका कुराहरूलाई संविधानले चाहिँ अपाङ्गताको हक हितको लागि चाहिँ निर्देशित गरेका कुराहरूलाई नै हामीले बुझेर अगाडि बढ्न सक्यौँ भने अपाङ्गको क्षेत्रमा चाहिँ कामहरू भइरहेको पनि मैले पाउँछु। र यो अब अपाङ्गता हुनाको कारणहरू, अब के कारणले हामीमा अपाङ्गता हुन्छ त? अपाङ्गता चाहिँ हामीलाई चाहिँ कसैको रहरले यो अपाङ्गता हुने हो र? होइन नि, कसैको रहरले अपाङ्गता हुने कुरा होइन। त्यसैले यो जसले अघि नै हाम्रो वृन्दा सरले अब त त्यसलाई चाहिँ कसरी के कार्यक्रम दिने, त्यसले के गर्न सक्छ भनेर हामी परिवारले पनि हाम्रो चाहिँ एउटा कमजोरी चाहिँ के छ भने हामी चाहिँ सबै कुरा अरूले गरिदिन पर्छ भन्ने मानसिकता पनि छ कि हामीहरूको चाहिँ।
पानी खानुहुन्छ? नै।
मैले स्कुलमा पढाउँदा एउटा शिक्षक भएको हिसाबले अपाङ्गता भएका व्यक्तिहरूसँग, त्यो अभिभावकहरूसँग आबद्ध भएको हिसाबले उहाँहरूको पनि धारणा चाहिँ कस्तो बनिसक्यो भने सबै कुरा अरूले त कसले गरिदिन्छ र हाम्रो चाहिँ हामी सपाङ्ग व्यक्तिहरूले पनि आफ्नो काम आफै गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि एउटा राज्यले दिने सेवा सुविधा, कस्तो किसिमको सेवा सुविधा छ त्यो कुरामा हामी चनाखो हुँदै त्यो कुराहरूको चाहिँ हामीले ग्रहण गर्दै त्यो कुराहरूलाई ग्रहण गरेर अरू कुरा बाँकी कुरा त हामी आफैले गर्नुपर्छ। यसमा म राज्यको मात्रै, नगरपालिकाको मात्रै, वार्डको मात्रै पनि यसमा जिम्मेवारी छैन। यसमा हामी अभिभावकहरू नै स्वयं जिम्मेवार हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र अब समाज त हाम्रो समाज त्यही हो नि, जसले पढे छैन अब के थाहा, अब उसको पढेको छैन।
भए हाम्रो मित्रा सरले अघि नै भने जस्तै अब बाटोमा एउटा हुलचेयर हिँडेर हुलचेयर बुढाले हिँड्ने मान्छेको पीडा कसरी थाहा हुन्थ्यो, एउटा सेतो छडी लिएर हिँड्ने मान्छेको पीडा मलाई कसरी थाहा हुन्थ्यो भने म त्यो फिल्डमा काम गरेको थिएँ र पो अहिले अपाङ्गताको क्षेत्रमा 50% चाहिँ पीडा मैले पनि बुझ्छु है भन्न सक्ने भएँ त। भने अहिले मलाई चाहिँ त्यो क्षेत्रमा, यो फिल्डमा, यो बालबालिकासँग काम गर्दा चाहिँ मलाई एउटा गौरवको महसुस भएको छ। मैले एउटा समाजको नयाँ अनुभव सिक्न पाएँ, नयाँ अनुभव गर्न पाएँ भन्ने किसिमको मलाई गौरव भएको छ। त्यस्तै हाम्रो समाज, अब समाज त त्यस्तै छ भनिदिन्छ, तर समाज पनि अहिले बदलिसकेको छ। हामीले समाजलाई मात्रै दोष दिन नि हुँदैन। अहिले समाजमा सबै मान्छेमा समस्या आइरहेको छ। अब हेर्नु त, अब चाहिँ 1000 जनामा कति, 1000 जनामा कति 36 जना चाहिँ अटिजम होइन, अटिजमको सङ्ख्या चाहिँ भइसकेको छ। 1000 जनामा 36 जना। अब त समाजमा पनि प्राय सबैजनामा चाहिँ कसैको आफ्नो छिमेकीमा होला, कसैको इष्टमित्रमा होला, गर्दा गर्दै अपाङ्गतालाई बुझ्न थालिसक्नु भएको छ। अब समाजलाई मात्रै दोष दिने पनि हाम्रो ठाउँ रहेन। अब हामी चाहिँ चनाखो भएर यो जुन संविधानले तोकेको हक अधिकार लिनका लागि आफूले नेतृत्व सम्हालेर अगाडि बढ्नुपर्ने बेला आइसकेको छ। अब राज्यले पनि गरिरहेको छ नि त। राज्यले पनि कमसेकम अब संविधानमा अपाङ्गताको हक हितका लागि चाहिँ सबै नियम कानुनहरू बनाएको छ। अब नियम कानुनहरूलाई फलो गराउनको लागि चाहिँ अब हामी जस्ता जुन यो सङ्घ संस्थामा काम गर्ने जुन अपाङ्गता भएका व्यक्तिहरू, अब जस्तै हाम्रो वार्ड अध्यक्षज्यूहरू, हाम्रा चाहिँ नगर प्रमुखहरू, उहाँहरूले संविधानले प्रदत्त गरेको अधिकारहरूलाई चाहिँ सुनिश्चित गराउनका लागि उहाँहरूले एउटा समन्वयात्मक भूमिका चाहिँ उहाँहरूले खेलिदिनु पर्ने अवस्था चाहिँ छ। र राज्यले पनि केही गरेन भनेर सधैँ राज्यसँग असन्तुष्टि मात्रै व्यक्त गर्नु हुँदैन, जे भइरहेको छ त्यसैमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूको स्वयं कर्तव्य भनेर भने मैले स्वयं कर्तव्य पनि छ नि त, आफ्नो चाहिँ कर्तव्य नै छैन र केही गर्न नसकिन्छ होइन। जस्तै हाम्रो निद्रा सरले के सबै हाम्रो चाहिँ यो 16वटै वार्डमा उहाँहरूले चाहिँ वार्ड समितिहरू गठन।
हुन्छ, त्यसमा राखेपछि हुन्छ। यहाँहरूलाई त्यति भएपछि हुन्छ, टिप्न चाहनेहरूलाई अथवा केही हेर्न चाहनेहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले। ल, त्यो पनि। अब रत्ननगर नगरपालिकामा परिचय पत्र बन्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। यहाँ आउनेहरू सबैजनासँग परिचय पत्र छ, अपाङ्गता परिचय पत्र। पुरानो जिल्लामा हुँदा बनाएको परिचय पत्र पनि कतिपय व्यक्तिहरूसँग छ र कतिपय चाहिँ सिडिओ कार्यालय हुँदाखेरि बनेका परिचय पत्र पनि यहाँसँग छ, अहिले पनि परिवर्तनको लागि आउनुहुन्छ। बाँकी ती पुराना परिचय पत्रहरूले अहिले काम गर्दैन। यदि पुरानो परिचय पत्र छ भनेदेखि यहाँहरूले चाहिँ छिट्टै त्यो परिचय पत्र चाहिँ नगरपालिका महिला बालबालिका शाखामा बुझाएर रत्ननगर नगरपालिकाबाट प्रदान गरिने परिचय पत्र चाहिँ यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
म्याम, त्यो कागजको पेजमा फोटो खिचिदिनु अनि अर्को पनि रहेछ भने एड पेज भन्ने हुन्छ होइन, एड गर्नु है।
सिफारिस भनौँ न, अहिलेको अवस्था कस्तो छ त्यो चाहिँ चेक जाँच गरेर पेस गर्नुभयो भने हामीले कार्ड परिवर्तन समितिको बैठकमा राखेर गर्छौँ। त्यो एउटा कुरा यहाँहरूले थाहा पाइराख्नु पर्यो। र पुरानो परिचय पत्रको कुरा अब नगरपालिकाले चाहिँ थुप्रै कुराहरू गरेको छ। यस वर्ष पनि बजेट विनियोजन गरेको छ। तर अहिले हामीलाई शाखामा बसेर काम गर्दाखेरिमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्रै सहायता सामग्री खरिद गर्नलाई कठिनाइ भएको छ। किनभने ज्येष्ठ नागरिक त भइसकेपछि सबैलाई व्हिलचेयर चाहिने, 40वटा व्हिलचेयरको माग आएको छ, ताकि त्यो व्हिलचेयर थाम्न नसकेर हामीले किन्नै सकेका छैनौँ। बजेट 2 लाख रुपियाँ, 40वटा त व्हिलचेयर मात्रै माग भएको छ, निवेदन दर्ता भइसकेको छ। अनि कसरी किन्ने र जो सम्बन्धित व्यक्ति, जो अपाङ्गता हुनुभएको व्यक्ति छ, घुमाएर हजुर,
पढ्नुहुन्छ ताजु अब यता अब यता
व्हिलचेयर त अब उहाँले व्हिलचेयर भन्नुभएको छ, हामीले त्यसलाई अवस्था हेरेर होइन, normal wheelchair, normal standard wheelchair त अब एउटालाई धेरै नै महँगो पर्दो रहेछ,
स्ट्यान्डर्ड हो कि normal standard हो? स्ट्यान्डर्डै हो।
है।
1000भन्दा माथि पर्छ।
हस्पिटलतिर लिन आउने होइन?
त्यो चाहिँ व्हिलचेयर भयो, जस्तो ट्राइसाइकल भन्नुभयो हजुरले
के हो
यता चाहिँ
होइन,
ट्राइसाइकल? के हो ट्राइसाइकल?
यो ट्राइसाइकल त्यो हस्पिटलतिर लिएर हिँड्ने खालको व्हिलचेयर चाहिँ जुन ज्येष्ठ नागरिकहरूको लागि कोठाबाट बाहिर लाने भनेर पनि धेरै माग आएको छ।
अर्को के? मैले त्यही भने,
त्यो नर्मल व्हिलचेयर हो।
के हो?
त्यस्तो खालको चाहिँ माग आएको छ धेरै।
सकिसक्यो।
र अब अर्को छ
छैन भने चाहिँ हामीलाई यहाँ बस्नु।
अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सिपमूलक तालिम भनेर पनि हामीले राखेका छौँ। अब मागमा आधारित भनिएको छ।
मोबाइल।
अब सिपमूलक तालिम र टेवा समेत भनेर राखिएको छ। अब यसमा चाहिँ यहाँहरूलाई अघि नै हाम्रो गीता म्याडमले भनिसक्नु भएको छ, कस्ता खालका व्यवसायमा चाहिँ यहाँहरू इच्छुक हुनुहुन्छ, त्यस्तो खालको व्यवसाय माग गर्नुभयो भने चाहिँ हामीले त्यसलाई निर्णय गरेर यहाँहरूलाई दिन सक्छौँ। जस्तै यो सिपमा आधारित भनेको चाहिँ अब जो ग वर्गका र घ वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष गरी पहिलो प्रायोरिटीमा हामीले राख्छौँ, जसले चाहिँ जो स्वयं अपाङ्गता भएका व्यक्तिहरूले नै उत्पादन गर्न सक्नुहोस्। जस्तै पहिला पहिला अगरबत्ती बाँड्ने काम थियो होइन, अनि गहुँको छ्वालीबाट बन्ने सजावटका सामानहरू पनि हामीले चलाउन तालिम दिएको रहेछ रत्ननगर नगरपालिकाले। त्यो चाहिँ अहिले खासै तालिम सिक्ने मात्रै काम भएछ, त्यसपछि बनाएर बिक्री गर्ने व्यक्ति चाहिँ हामीले भेटेनौँ। त्यस्तो खालको तालिमहरू दिएर चाहिँ काम भएन। अब अहिले हाम्रो मिनरा सरले भनिसक्नु भएको छ, सरफ साबुनको बनाउने तालिम दियौँ भन्नुभएको छ। अब यसपालि पनि कतिको त्यो तालिम लिएर व्यक्तिहरूले उत्पादन गर्नुभएको छ, बजारीकरण गर्नुभएको छ, त्यो चाहिँ हामीले रिपोर्टिङ लिन बाँकी नै छ। र मैले योभन्दा पहिला अन्य पालिकाहरूमा काम गरेको हिसाबमा चाहिँ मैले सिपिआर कार्यक्रमबाट बौद्धिक अपाङ्गता भएका अभिभावकहरूको लागि चाहिँ टेवा हुन्छ भनेर बाख्रा वितरण गर्ने कार्यक्रम गरेका थिएँ। मैले कालिका नगरपालिकामा बसेर काम गरिरहँदाखेरिमा अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकलाई उहाँहरूले त केही गर्न सक्नुहुन्न, सहयोगको भूमिका मात्रै गर्ने हो। त्यस कारणले अभिभावकहरूलाई चाहिँ सिपमूलक जुन तालिम दिने र बाख्राको खोर बनाउनलाई पनि सहयोग गरिदिने र या खुल्ला बाख्राको माउ जुन ब्याउने बेलाको अथवा ब्याउने बोका लिन चाहिँ लायक भएको पाठी चाहिँ उहाँहरूलाई नै छान्न लगाउने र कति पर्छ त्यो हेरिसकेपछि उहाँहरूले छानेको बाख्रा चाहिँ राम्रो छ भनेदेखि पशु सेवा कार्यालयबाट लिएर गएर त्यो बाख्रा उपयुक्त छ कि छैन चेक जाँच गराएर यदि उपयुक्त छ भने कति पर्दो रहेछ भनेर त्यो अनुसारै हामीले चाहिँ किनेर बाख्रा दियौँ।
फेरि हेर्नुपर्छ यसलाई, हाल्नु त बेगन हाल्नु हाल्नु त लिएर
जसले गर्दा चाहिँ उहाँहरूको परिवार जसरी पनि घरमै बस्नु पर्यो, बाहिर काम गर्न जान त पाउनु भएन।
यही हेर्ने परिचय पत्र हालेको कस्तो नानी? रातो कार्ड
नपाइसकेपछि त्यो बाख्रा पनि हेरिने भयो र वर्षमा एउटा दुईवटा मात्रै खसी बेच्न सक्नुभयो भने पनि सहयोग हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ
भर्खर बनाउनु भएको? यो त भयो अलि भत्ता कार्ड
यो होइन, अर्कै अहिले
त्यसरी तालिम दिएर काम गरेका थियौँ।
नयाँ।
अब यहाँ चाहिँ अब सिपिआर कार्यक्रम अहिले मिन्दा सरहरूलाई यो नगर समन्वय समिति मार्फत सञ्चालन गरिराखिएको छ। उहाँहरूले चाहिँ हरेक बाटोमा लघु उद्यमको रूपमा चाहिँ व्यवसाय गर्ने इच्छुकलाई टेवाको रूपमा रकमै प्रदान गरेर पनि कार्यक्रम गरिरहनु भएको छ।
ल्याउनु न।
वर्षमा 2 जना, 3 जना, 5 जनालाई दिइरहनु भएको छ उहाँहरूले टेवा स्वरूप रकम, कसैले घुम्ती पसल गर्नको लागि, बाख्रा पाल्नको लागि भनेर दिइरहनु भएको छ भने अब यस वर्ष उहाँहरूले कार्ययोजनामा फेरि छनौट गरेर पेस गर्नुहुनेछ, सोही अनुसार निर्णय हुन्छ।
अबको तालिम राख्ने ओर्ने यो योजना आउँदै हुँदैन।
ल, हामी त कार्यक्रम सकेर फर्क्यौँ साथीहरू। जाने बेलामा त हतार भएर देखाउन पाइएन। अनि खै ओइ आइज ल, आइज अगाडि आइज, तेरो फोटो निकालिदिन्छु ल आइज।
ल म फोटो निकालिदिन्छु ल।
आमा कति राम्री, ल हेरी। ए
ए मैले अलिकति डराएको हो।
देखिस्, ए देखेन, ल हेरी।
मैले डराएको खै खै।
देख्यो तेरो फोटो आएको। अब टिभीमा आउँछ, टिभीमा।
टिभीमा आउँछ नानी।
अँ।
टिभीमा नि आउँछ नि। ल बाई साथीहरू, हेरेर सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।